अगाडि प्रत्येक दिन के गर्नुपर्छ? टाइम एन्ड बत्तीहरू काम गर्छ कि चेक गर्नु पर्यो। एयरपोर्टको बत्तीहरू सफा गर्नु पर्यो। एयरपोर्ट रनवेमा गाडीको रबरको डिपोजिट हुन्छ, हेर्नुहोस्, जुन प्लेनको टायर हुन्छ नि, किन टाइममा देखि सफा गर्नु पर्यो भन्दा ल्यान्डिङ टेकअप गर्दा टायर अलिअलि रगडिरहेको हुन्छ। अलिअलि रगडेको बेला रनवेमा रबरका डिपोजिट हुन्छ, गाडीहरूमा थोरै डिपोजिट हुन्छ बाटोमा, एयरपोर्टमा अलिक धेरै देखिन्छ। यी डिपोजिटहरूलाई सफा गर्नु पर्यो। फ्युल स्पिलेज भएको हुन्छ, एयरपोर्टबाट पनि तेलहरू मोबिलहरू चोहेको हुन्छ रनवेमा, त्योहरूलाई सफा गर्नु पर्यो टाइम अगेन। कहिलेकाहीँ धेरै डिपोजिट भयो भने त्यहाँ चिप्लिन सक्छ अर्को प्लेन चाहिँ, त्यसलाई सफा गर्नु पर्यो। यही हो, यही चिज हो क्या। हामीले जे जे छ नि त्यो रनवेमा, रनवे भनेर रनवे र रनवेको चिजहरू साइड साइडमा एफेक्ट गर्ने चिज सबै मर्मत सम्भार गर्ने त्यही हो। What are the factors affecting site selection of the airport भन्यो। अब एयरपोर्टको साइट सेलेक्सन गर्नलाई के के चिज हेर्नु पर्यो? The factors affecting site selection of the airport are, कुनै ठाउँमा एयरपोर्ट बनेको छैन, एयरपोर्ट बनियो, एयरपोर्ट बन्ने ठाउँमा के कस्तो प्रकारका फ्याक्टर्स एफेक्ट गर्छ भनेर भन्यो। The planning of airport should be consistent with regional plan. एयरपोर्टको planning भनेको रिजनल प्लानसँग कन्सिस्टेन्ट हुनुपर्छ, तालमेल मिल्नुपर्छ। अथवा जिके पढिसक्नुभयो होला, अथवा जिके पहिला पनि पढ्नु भएको छ घरमा। नेपालमा सबभन्दा बढी एयरपोर्ट भएको जिल्ला कुन हो? सोलुखुम्बु जिल्ला। कतिवटा एयरपोर्ट छ? चारवटा एयरपोर्ट छ। नेपालको सबभन्दा बढी एयरपोर्ट भएको जिल्ला भने सोलुखुम्बु जिल्ला। एउटै जिल्लामा कतिवटा एयरपोर्ट छ? चारवटा जिल्लामा चारवटा एयरपोर्ट छ। सल्यान जिल्लामा एयरपोर्ट छ कि नै? छ। सल्यान जिल्लामा एयरपोर्ट छ कि दैलेखमा एयरपोर्ट छ कि नै?
छैन।
छैन। दैलेख हो? ए, यसो भन्नु कन्फिडेन्ट हो नि त। अब सल्यान, अब सल्यानको होइन होला क्या। सल्यान दैलेख जिल्लामा एयरपोर्ट छ कि नै भन्दा छ त? छैन।
छैन।
अब दैलेख जिल्लामा, सोलुखुम्बु जिल्लामा चारवटा एयरपोर्ट छ, दैलेख जिल्लामा एउटा पनि एयरपोर्ट छैन। त्यहाँबाट उता सुर्खेत आएर आउनुपर्छ काठमाडौँ। दैलेख जिल्लामा चारवटा, सरी, सोलुखुम्बु जिल्लामा चारवटा एयरपोर्ट बनाउनु भन्दा सोलुखुम्बु जिल्लामा तिनवटा एयरपोर्ट, दैलेख जिल्लामा एउटा एयरपोर्ट बनाएको के हुन्थ्यो? अझै सहज हुन्थ्यो नि बहिनी। अब हामी तपाईँ हामीलाई पनि, म पनि टाइममा गइरहनुपर्छ, म पनि जानुपर्छ, यस्ता प्रकार सहज हुन्थ्यो। यस्तो प्रकारको कन्डिसनमा के हो भन्दा अब सबै मान्छेलाई एयरपोर्ट, कुनै जिल्लामा एयरपोर्ट बन्यो भने नेपालको हरेक मान्छेलाई सहज हुने हो क्या। त्यो जिल्लाका मान्छेलाई प्रत्यक्ष रूपमा लाभान्वित हुन्छ, दैलेख जिल्लाका मान्छेलाई प्रत्यक्ष रूपमा लाभान्वित भयो। त्यो बाहेक तपाईँ हामीलाई पनि के भयो त? हामीलाई आवश्यकता परेको कन्डिसनमा जान्छौँ। तपाईँको भोलि त्यही सरुवा हुन्छ, तपाईँको भोलिको दिनमा त्यही साइट हुन्छ, तपाईँ हाम्रो उहीँ जानुपर्ने हुन्छ, काम गर्न जानुपर्ने हुन्छ, अब विभिन्न कारणले गर्दा साथी आफन्त भेट्न जानुपर्ने हुन्छ। त्यही कारणले गर्दा यस्तो प्रकार कन्सिस्टेन्ट हुनु पर्यो भन्ने हुन्छ। एउटा प्रदेशमा दुईवटा इन्टरनेसनल एयरपोर्ट बनाइदिने, अर्को प्रदेशमा एउटा पनि इन्टरनेसनल एयरपोर्ट नबनाउने, योभन्दा एक एकवटा प्रदेशमा एक एकवटा इन्टरनेसनल एयरपोर्ट बनाउँदा ठिक होला नि त। एउटा प्रदेशमा दुईवटा इन्टरनेसनल एयरपोर्ट भयो भने अर्को प्रदेशमा एउटा पनि इन्टरनेसनल एयरपोर्ट छैन भने त्योभन्दा बेटर चाहिँ एक एकवटा प्रदेशमा एक एकवटा इन्टरनेसनल एयरपोर्ट भएको राम्रो। सोही अनुसार जिल्लामा पनि एयरपोर्ट त्यसरी मिलाएको राम्रो। यस्तो प्रकारको हुनु पर्यो, कन्सिस्टेन्ट तालमेल मिल्नु पर्यो। There should be provision of future expansion in the airport. एयरपोर्टमा future expansion व्यवस्था हुनु पर्यो। वर्तमान अवस्थालाई मात्रै पुगेर भएन। अब हामी भोलिको क्लासमा टिआईको बारेमा, गौतम बुद्ध पोखराको बारेमा छलफल गर्ने बाँकी छ। नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आजको दिनमा जम्मा 9वटा मात्रै long and wide body aircraft प्लेनहरू छ, 17वटा मात्रै डोमेस्टिक प्लेनहरू छ। यो इन्टरनेसनल एयरपोर्ट जस्तो ठाउँलाई जम्मा 9वटा मात्रै long and wide body aircraft plane अट्छ भन्नुपर्छ, यो लज्जास्पद कुरा हो। धेरै बढाउने ठाउँ नै जग्गै छैन, अलिअलि बढ्नेवाला छ, धेरै बढ्नेवाला छैन, जग्गै छैन। यस्तो हुनु भएन। फ्युचर एक्सपान्सनलाई मध्यनजर गरेर कीर्तिपुर ग्राउन्ड हेर्नुहोस् न, अहिले त्रिभुवन विश्वविद्यालयलाई आजको करिब करिब त्रिभुवन विश्वविद्यालयलाई आजको 500 वर्षसम्म पनि जति संरचना भयो भने पुग्ने प्रकारको छ। उसलाई चाहिँ त्यत्रो स्टेडियम छ, देख्नु भएकै छ, जानुभएकै छ, त्यत्रो स्टेडियम छ, त्यत्रो यति अलि यति धेरै बिल्डिङ बनेको छ, र त्यही पनि त्योभन्दा धेरै जग्गा अझै पनि खाली छ। सबै ठाउँ हामी नगए पनि हुनसक्छ। काठमाडौँ पढ्ने अधिकांश कलेज मैले पनि प्र्याक्टिकल त्यहीँ गरेँ, अधिकांश सर्वेको प्र्याक्टिकल हुने ठाउँ त्यही हो। पुल्चोक क्याम्पसमा बिहान गएर बेलुका सर्वे क्याम्पसमा त्यही हुन्छ। यस्तो प्रकारको धेरै चिजहरू के हुन्छ त भन्दा फ्युचर एक्सपान्सनमा पुग्नेछ। त्यस्तै हुनुपर्छ airport. The airport should not be affected by bad weather like fog for most of the time in year. वर्षको अधिकांश समयमा हुस्सु कुहिरो तुहान लाग्ने ठाउँमा एयरपोर्ट बन्नु हुँदैन। यदि वर्षको अधिकांश समयमा बिहानको समयमा कुहिरो हुस्सु लागिरहेको छ भने त्यस्तो प्रकारको ठाउँहरूमा बारम्बार अवरुद्ध हुन्छ। बारम्बार ल्यान्डिङ र टेकअप अवरुद्ध भयो भने अब जनताहरूले दुःख पाए, प्लेन लामो समय होल्ड गर्नु पर्यो, क्युमुलेटिभ डिले लामो हुन्छ। त्यही भएर यस्तो प्रकारको होइन, बारम्बार हुस्सु कुहिरो जस्ता ब्याड वेदरले एफेक्ट गर्ने ठाउँमा एयरपोर्ट नबनाउने। There should not be high rise building, towers etcetera near the airport which may obstruct the landing and takeoff. एयरपोर्टको नजिक कहिले ठुला ठुला प्रकारका संरचनाहरू हुनु भएन। जति कुनै पनि एयरपोर्टको नजिक, कोटेश्वरको नजिकमा यी धरहरा अथवा ठुला।
प्रकारको संरचना बनाइदिने हो भने अब ल्यान्डिङ गर्ने डिरेक्सनमा धरहरा छ, अब छलेर ल्यान्डिङ गर्नु पर्यो, टेकअप गर्दा धरहरालाई छलेर उडाउनु पर्यो, यस्तो प्रकारको सबभन्दा रिस्की हुन्छ। यही कारणले गर्दा यस्तो पनि हुनु भएन, एयरपोर्टको नजिक हाइराइज बिल्डिङहरू हुनु भएन। अर्को 5 नम्बरमा there should not be factories, chimneys near the airport which may produce smoke and hence obstructs the visibility. Hilltop is best suitable for airport site. The bearing capacity of soil below the runway should be sufficient enough. There should be provision of surface and subsurface drainage system. यो हुनु पर्यो। फ्युचर एक्सपान्सन, ब्याडोजर हुनु भएन, हाइराइज बिल्डिङ हुनु भएन। हजुर, पाइलट र अब हाम्रो सिलेबसमा नभएर नआओ, नआउनु कारण चाहिँ भन्नु छलफल गरौँ। यसमा भन्नुभयो फ्याक्टर्स अफेक्टिङ भने यसमा ओभरअल भन्नु खोज्नुभयो सिलेबसमा। सिलेबसमा safety of pilot, safety passenger भन्ने चाहिँ छैन, हुनु पर्यो। कस्तो प्रकारको हुन्छ भन्दा अब एक नम्बर हवाई जहाजलाई सुरक्षित बनाउनको लागि चाहिँ एटिसीले रोल खेल्ने हो। एक नम्बर चाहिँ अब हाम्रो सिलेबसमा safety provision of pilot, safety provision of passenger भन्ने सिलेबसमा चाहिँ छैन। सातौँ तहमा पनि अलिक थोरै एउटा सेफ्टी कन्डिसनको बारेमा थोरै मात्रै छ। अब ओभरअल रोल कसले खेल्छ भन्दा एटिसीले खेल्ने हो। यो सेफ्टी प्रोभिजन अफ कुनै प्यासेन्जरको सुरक्षाको रोल खेल्ने भनेको क्यानले हो। नेपालमा क्यानको दायित्वमा के पर्छ भन्दा नेपालमा सुरक्षित र सहज हवाई उड्डयन भर्नको लागि, सहज मेन्टेन गर्नको लागि, सुरक्षित कन्डिसन मेन्टेन गर्नको लागि मेन रोल खेल्ने चाहिँ क्यानले। क्यानको जुन काम कर्तव्य अधिकार छ नि त्यो अन्तर्गत पर्छ। अर्को भने सुरक्षित कन्डिसन मेन्टेन पाइलट र प्यासेन्जरको सुरक्षा कसको हातमा हुन्छ भन्दा एटिसीको हातमा हुन्छ, एयर ट्राफिक कन्ट्रोलर। जुन एयर ट्राफिक कन्ट्रोलरको सूचनाको आधारमा मात्रै प्लेनलाई ल्यान्डिङ र टेकअप गरिन्छ। एटिसीको सूचना बेगर कुनै पनि प्लेनलाई ल्यान्डिङ र टेकअप गर्न पाइँदैन। भनेपछि मेन रोल कसले खेल्ने भयो त भन्दा यो एटिसीको कर्मचारीले खेल्ने भयो। यसको आधारमा सूचनाको फ्लो एकदमै करेक्ट र इन्फर्म, करेक्ट र भनेको टाइममा हुनुपर्छ, छिटो र छरितो हुनुपर्छ। छिटो छरितो भने के, जति बेला सूचना दिनुपर्ने हो त्यति बेला राइट टाइममा सूचना दिन सक्नु पर्यो, छिटोभन्दा छिटो सूचना हुनु पर्यो। अप्ठ्यारो परिसक्यो, सूचना 5 मिनटपछि दिएर अर्थ भएन, न पाइलटले एटिसीलाई पनि, एटिसीले पाइलटलाई पनि। अर्को सुरक्षाको लागि हेर्ने बेला चाहिँ अब हाम्रा संयन्त्रहरू यस्तो प्रकारको हुनु पर्यो कि एयरपोर्टका कुनै instrumental flight instrument IFR technique भन्ने कुराहरू थियो नि, अब आइएफआर टेक्निकमा कमजोर हुन बित्तिकै सिग्नलमा सिम्पल राडार वेभमा कमजोर हुन बित्तिकै सिग्नल ट्रान्सफर्मेसनमा सिग्नल ट्रान्सफर्म गर्ने चिजमा कमजोर हुन बित्तिकै ऊ अब के भन्छ सम्पर्क विहीन हुन्छ। यस्ता प्रकारका चिजलाई बढी ध्यान दिनु पर्यो। यसो कारणले गर्दा सेफ्टी मेन्टेन हुने हो। अब हामीले बुझ्ने चाहिँ कुनै प्लेन क्र्यासै हुने बेला जस्तै हाम्रो धेरै मान्छेले के सुने हुन्छ भन्दा सबै मान्छेहरूलाई चाहिँ यो के अरे यो प्यारासुट दिन्छ नि, हाम फाल्ने कन्डिसन हुन्छ। त्यो हुनु हुँदैन, त्यो दिँदैन भने अब तपाईँ र मलाई प्यारासुट त्यो खोल्न सक्छौँ र हामीले यहाँ मध्ये अहिलेसम्म कोही प्यारासुट खोल्न आउँछ नि, मलाई पनि आउन लगभग कोही आउँछ भने भन्नु होला, नत्र भने यहाँ तपाईँहरू मलाई प्लेन उड्यो ठिक छ, केही पऱ्यो भने प्यारासुट लगाएर उड्ने हो, प्यारासुट कसले लाउने, कसले लाउने, कसले सक्छ लाउनु? फेरि प्यारासुट बोक्ने हाम फाल्ने हो, प्यारासुट लगिस् अँ लग्यो भने हाम फाल्ने हो क्या। अब प्यारासुट लाउनु पनि सक्नु पऱ्यो नि त फेरि, अब के त छाता खोलेर उड्नु गएको त लाउने हो त, छाता ढाल्न सक्दैन। अब प्यारासुट दिए पनि काम छैन कि तपाईँहरू मलाई, संसारको अधिकांशमा तपाईँ मलाई होइन कि संसारका अधिकांश प्लेन चढ्ने मान्छेलाई प्यारासुट दिएर पनि काम छैन, लाउनु पर्यो। पोखरामा उड्ने प्यारासुट त्यो प्याराग्लाइडिङ गर्ने कति धेरै डोरीहरू देख्नु भएको छ नि, यदि अथवा आफै पनि गरे आउन सक्छ अथवा देख्नु भएको छ, यति धेरै डोरीहरू चाहिँ हामी आफै जोइन गर्न सक्दैनौँ, कति धेरै हुन्छ थाहै हुँदैन। त्यही माथि अब त्यो प्यारासुटमा हाम फाल्ने भने कति बेला हो भन्दा अप्ठ्यारो पऱ्यो। अब अप्ठ्यारो परिसक्यो, युट्युबमा भिडियो हेरेर अब यहाँ प्यारासुट लाएर हाम फाल्नु भन्ने सम्भवै छैन क्या। त्यो चाहिँ अब यस्तो प्रकार। अर्को भने सेफ्टीको संसारमा चाहिँ कस्तो प्रकार हुँदैछ भन्दा अब आकाशमा प्लेन उडिरह्यो, इन्जिनमा आगो लाग्यो, इन्जिनमा आगो लागेको त्यसलाई डिट्याच गर, यो कन्सेप्ट हो संसारमा यस्तो प्रकार रिसर्च भएर अब बन्दैछ, भोलि दिनमा बन्यो पनि हुन्छ। यो इन्जिन डिट्याच भएर पछाडि जुन प्यासेन्जर मान्छे बोक्ने हुन्छ नि, त्यसलाई होल एरोप्लेनलाई प्यारासुट बनाइदिने कन्सेप्ट, होल एरोप्लेन चाहिँ प्यारासुट बन्छ। हेर्नुहोस्, यो कन्सेप्ट अनुसार संसारमा डिजाइन गर्न खोजिरहेछन्, रिसर्च भइरहेछ, भोलि दिनमा भइछ हामीलाई थाहा भयो। आकाश उडिरहेको बेला अगाडिको चिज डिट्याच हुन्छ, इन्जिनमा आगो लाग्यो डिट्याच हुन्छ, अब यो मान्छे उड्न सक्दैन, इन्जिनमा आगो लाग्यो, इन्जिन अप्ठ्यारो परिसक्यो, प्लेन क्र्यास हुन थालिसक्यो, यो डिट्याच हुन्छ, खस्छ। अब यसका मान्छे छन् नि, 3-4 जना मान्छे छन् नि, यिनीहरू होल पछाडिको सिस्टमलाई जुन फ्युजलेज भन्ने थियो, फ्युजलेजको सिस्टमलाई प्यारासुटबाट गएर ल्यान्डिङ गराउने, यस्तो प्रकारको सेफ्टी अब यस्तो प्रकारको हुन सक्यो भने एकदम राम्रो। अनि हामीलाई कस्तो लाग्छ भने यदि जस्तै अर्को सेफ्टीको बारेमा यदि ब्ल्याक बक्स भन्ने कुरा जल्दैन भन्ने कुरा आयो नि, त्यस्तै प्रकारको म्याट्रिक्सले प्लेनलाई बनाएको हुन्छ भन्ने कुरा पनि हो होइन र? कुरा त त्यो पनि हुन्छ नि त। अझ एनालाइसिस गर्ने हो भने ब्ल्याक बक्स जल्दैन भनियो, ब्ल्याक बक्स जस्तै प्रकारको मेटेरियलले यदि होल प्लेनलाई बनाइदिने भने त जल्दैन, त्यो राम्रै हुन्थ्यो। तर त्यो बनाउनुको लागि प्लेन पनि लाइट वेट हुनुपर्छ क्या, त्यो एकदम हेभी वेट बन्न जान्छ, त्यसको वेट पनि हेभी भएपछि प्लेन उड्नै सकेन, आकाशमा तैरेर जानु हो नि त, आकाशमा हावामा ब्यालेन्स गरेर प्लेन उड्नुपर्ने हो। अब त्यो प्लेन धेरै वेट भयो भने पनि प्लेन आकाशमा उड्नै सक्दैन, उड्दा डिसब्यालेन्स हुन्छ, अब त्यो म्याट्रिक्स बनाउन सकेन फेरि। एकदमै यस्ता प्रकारले गर्दा पनि फरक असर गर्छन् क्या। अब तेल जस्तो सेफ्टी प्रोभिजनले तेल सकेर प्लेन क्र्यास हुन्छ, अब त्यसको प्रोभिजन हेर्ने हो भने संसारमा पाउडरलाई एनर्जीमा कन्भर्ट गरेर फ्युलमा कन्भर्ट गरेर आइसक्यो संसारमा। अमेरिकाको अस्ति पनि कुरा आएको थियो, अमेरिकाको राष्ट्रपति उड्ने प्लेनमा दुईवटा प्लेनमा आकाशमा एकचोटि उड्यो भने कम्तीमा 7 दिनसम्म ग्राउन्डमा ल्यान्ड नगरेर पनि अमेरिकाको राष्ट्रपति उड्ने प्लेन चाहिँ संसारमा छ। कम्तीमा 7 दिन भने 10-12 दिन अमेरिका राष्ट्रपतिलाई टार्गेट गरेर जसरी पनि मार्छु भने स्थिति एकदमै भयावह स्थिति छ, एक दिन दुई दिन 4-5 दिनमा त मिल्न सक्छ नि त, अब 7 दिन भने यहाँ आउँदा कम्तीमा 7 दिनसम्म आकाशमा उडिरहने, तेल सकिन्छ, पाउडरलाई फ्युलमा कन्भर्ट गर्ने, यस्तो प्रकार त यो अत्यन्त महँगो पर्न जान्छ फेरि। अब अरू प्लेनमा सम्भवै छैन। सेफ्टी के भयो, तेल सकेपछि प्लेन क्र्यास हुन्छ, तेल सकिन नदिनलाई पाउडर बोक्ने, 1 केजी पाउडर बोक्ने, 3-4 दिन कम्तीमा 8-10 घन्टा प्लेन उड्न सक्छ। तर यस्तो कन्डिसन अत्यन्त महँगो हुन्छ। सबै प्लेनलाई एक त प्लेनको भाडा दर महँगो भइसकेको छ अहिले। तपाईँ र म हरेक देशका हरेक नेपालले चाहेर पनि प्लेन चाहिँ एफोर्ड गर्नै सक्दैनन्, महँगो छ। त्यही माथि यस्ता प्रकार त्यो फ्युल हालेर पाउडरको फर्ममा अझै गराउन थाल्यो भने अझै बढी महँगो पर्छ, यो झन् बढी सम्भावना भयो। अध्ययन चाहिँ भएर रिसर्चहरू हुन्छन्। अर्को भनेका अब यसो नराम्रो इफेक्टहरू साउन्ड पोल्युसन हो, प्लेनको हेलिकप्टर आवाज, हेलिकप्टरहरूको एरोप्लेनहरूको इफेक्ट साउन्ड पोल्युसन हो। यसले गर्दा मान्छेको प्रत्यक्ष अप्रत्यक्ष रूपमा मान्छेलाई रोग लागिरहेछ नि त, मान्छेको हेरिङ पावर कमजोर भइरहेछ नि त। सेफ्टी हेर्नुहोस् न, हेरिङ पावर कमजोर हुनु त अनसेफ हो नि त। एयरपोर्टको वरिपरि बस्ने मान्छेहरू अब तपाईँ हामीलाई नपरे आउन सक्छ, एयरपोर्टको जस्ट वरिपरि बस्ने मान्छेलाई सम्झिनुहोस् न, ठुला ठुला प्लेन आउँदा नि डिस्टर्ब हुने, इरिटेट लाग्ने, प्रत्येक दिन सुन्दा सुन्दा मान्छेलाई नर्मल लाग्छ, त्यो अलग कुरा। प्रत्येक दिन अब सुरु सुरु एकदमै अप्ठ्यारो लाग्छ, प्रत्येक दिन त्यही सुनिरहेको छ त्यो मान्छेलाई। अब प्लेन कतिपय मान्छेलाई त्यो एयरपोर्टको वरिपरि बस्ने मान्छेलाई त्यो सानो सानो प्लेन आएर नआएर थाहै हुन्न। अब अहिले हामीलाई किन थाहा हुन्छ, पहिलोचोटि हामी काठमाडौँबाट दाङबाट काठमाडौँ आउने बेला म बानेश्वर बस्थेँ बुद्धनगरमा, त्यहाँ प्लेन आयो कि लगभग प्लेन आयो भने थाहा हुन्थ्यो क्या, विदेशबाट प्लेन आयो सबै थाहा हुन्थ्यो। अब त्यहाँ दाङमा प्लेन आउनु नथ्यो त, अनि दाङमा खासै प्लेनै आउनु नथ्यो, आकाशमा धेरै माथि हाइटबाट प्लेन हेरेर बानी। अब यहाँ आएर जति बेला प्लेन ल्यान्डिङ गर्छ भनेपछि त प्लेन आयो कि आवाज थाहा हुन्थ्यो, ठुला ठुला प्लेन। अब अहिले पनि हेर्नुहोस्, अहिले म भक्तपुरको लोकन्तरीमा बस्छु, ठुला ठुला प्लेन आउँदा आवाज आउँछ, सानातिना प्लेन मैले नेग्लेक्ट गरिसकेँ, किन गरिसकेँ भन्दा यो सानो सुनिरहेको छ नि, सुनिराख्ने युज टु हुन्। तर अझै नजिक, अझै एयरपोर्ट नजिक बस्ने मान्छेले लामो समयसम्म त्यहाँ त घर त्यहीँ छ, त्यहीँ बस्छन्, लामो समयसम्म साउन्ड पोल्युसनले गर्दा उनीहरूको असर पनि भइरहेछ नि त। यसलाई मध्यनजर गरेर संसारमा अब एरोप्लेनको आवाज नआउने प्रकार, थोरै आउने आवाज नआउने, थोरै आउने आवाज नआउने प्रकार गाडी बन्यो त, गाडी इलेक्ट्रिक गाडी बन्यो, तेल बिना गाडी चल्न थाल्यो, आवाज नआएर गाडी चल्न थाल्यो। यस्तै प्रकार आवाज नआउने, यस्तै प्रकार तेल कन्जम्सन नगर्ने, यस्ता प्रकारका प्लेन चाहिँ यो रिसर्च भइरहेको छ। भोलि दिनमा भयो भने चाहिँ हुन्छ, दैलेख पनि जान्छ। अर्को हेर्नुहोस् त यो कन्डिसन चाहिँ, अर्को 5 नम्बरमा टपमा बनाउनु कारण कस्तो छ भन्दा 5 नम्बरमा there should not be factory chimneys near the airport which produce smoke and hence obstructs the visibility. एयरपोर्टको नजिक कहिल्यै पनि फ्याक्ट्री र चिम्नीहरू हुनु हुँदैन। यदि एयरपोर्ट नजिक फ्याक्ट्री चिम्नी इट्टाभट्टाको चिम्नी छ, एयरपोर्टको साइडमा इट्टाभट्टाको चिम्नी छ भने त्यो चिम्नीबाट कन्टिन्युस धुवाहरू आइरहेको छ, त्यो धुवाको कारणले गर्दा एयरपोर्टको रनवेमा भिजिबिलिटी क्लियर हुँदैन। यदि भिजिबिलिटी क्लियर भएन भने भिएफआर टेक्निकका प्लेनलाई ल्यान्डिङ र टेकअप गर्न सकिँदैन। भिएफआरको फुल फर्म के हो सम्झिनुभयो? Visual flight rule. IFR भने इन्स्ट्रुमेन्टल फ्लाइट रुल। आइएफआर टेक्निकलाई त्यति धेरै असर गर्दैन, भिएफआर टेक्निकमा उड्ने चिजलाई टोटली एफेक्ट गर्न सक्छ। त्यही कारणले गर्दा अब एयरपोर्टको साइडमा 62-63 सालसम्म पनि लगभग 61-62 सालमा काठमाडौँ आयो, त्यति बेलादेखि लगभग त्यति बेला इट्टाभट्टाको चिम्नी थियो यो जडीबुटी एरियामा, त्यति बेलासम्म पनि इट्टाभट्टाको चिम्नी पछि हटायो। अब कन्टिन्युस इट्टाभट्टाको चिम्नी भयो भने कन्टिन्युस धुवाहरू गइराख्यो भने त, कन्टिन्युस एयरपोर्टको रनवेमा धुवाहरू गइराख्यो भने त त्यो त भिजिबिलिटीलाई एफेक्ट गर्ने हो। त्यही भएर यस्ता प्रकार हुनु हुँदैन, फ्याक्ट्री र चिम्नीहरू एयरपोर्टको साइडमा हुनु भएन। Hill top is best suitable for airport site. अब सधैँभरि सम्भव त हुँदैन, सम्भव भएसम्म एयरपोर्ट कुन ठाउँमा बनाउनुपर्छ भन्दा सबभन्दा हिल टपमा, अलि माथि डाँडा भागमा। अब यस्तो प्रकार राम्रो पक्ष के हुन्छ भन्दा भ्यालीमा बढी बस्ती बढी कहाँ बस्छ भन्दा भ्यालीमा, धेरै घरहरू कहाँ बस्छन् भ्यालीमा। पानी तलै छ, पानी खोला नदी तलबाट पास हुन्छ, पानी चाहिन्छ हामीलाई। हाम्रो बस्तीहरू कहाँ बस्यो भन्दा खोला नदीको साइडमा। इतिहासदेखि त्यही छ। अहिले पनि हेर्ने हो भने त्यहाँ नजिक सहज बाटो हुने भयो, बाटो बनाउँदा पनि रिभर रुटबाट बाटो बनाउँदा सजिलो भयो, त्यही भएर हाम्रो बस्तीहरू भ्याली साइडमा बढी। अब एयरपोर्ट हिलटपमा बनाइदियो। यदि भ्यालीमा बिल्डिङ घरहरू छ, एयरपोर्ट हिलटपमा बनायो भने यो यसको प्लेनको साउन्ड पोल्युसन पनि तल कम हुन्छ, राम्रो इफेक्ट भयो। अर्को भ्यालीमा डाँडापाखा छ, हेर्नुहोस् डाँडापाखा चारैतिर डाँडापाखाले सराउन्ड गरेर तल भ्याली बनियो। अब भ्यालीमा यो प्लेन ठोकिने चान्स हाई रहने, डाँडामा बनायो भने प्लेन ठोकिने चान्स कम हुन्छ। सधैँभरि सम्भव चाहिँ हुँदैन, हरेक जिल्लामा सधैँभरि सम्भव चाहिँ हुँदैन, तर आइडियल लोकेसन कहाँ हुन्छ? हिलटपमा। The bearing capacity of soil below the runway should be sufficient. माटोको बियरिङ क्यापासिटी पनि पर्याप्त मात्रामा हुनु पर्यो। जस्तै फर इक्जाम्पल यो ठाउँमा काठमाडौँमा बागबजार एरियामा हामी एयरपोर्ट बनाउने, यो ठाउँमा एयरपोर्ट बनाउँदैछौँ। यदि यो ठाउँमा यहीँ रनवे बनाउने हो भने यहाँको माटो एकदमै कालो माटो छ, अलिकति तल सिंहदरबारको अगाडि जुन बाटो छ त्यतातिर एकदमै राम्रो माटो छ। एयरपोर्ट यो एरियामा बन्ने, एयरपोर्ट यो एरियामा बन्ने हो। यदि रनवे ठ्याक्कै यहाँ बनाउने हो भने कालो माटो छ, सबै माटोलाई चेन्ज गरेर राम्रो माटो हाल्नु पर्यो, स्ट्रेन्थन गर्नु पर्यो, बल्ल रनवे बनाउनु पर्यो। यसको तल 1 किलोमिटर हुन नपाउँदै 1 किलोमिटर तल यी एयरपोर्टमा आधा किलोमिटर तल एकदमै राम्रो प्रकारको माटो छ भने रनवे कहाँ बनाउनु पर्छ? यहाँ होइन, त्यहाँ बनाउनु पर्यो क्या। अब एयरपोर्टको यो त ठुलो एयरपोर्ट हुन्छ नि त, एयरपोर्ट त ठुलो छ, किन यहाँ बनाउनु पर्यो, त्यहाँ बनाएको भनेपछि हाम्रो साइट सिलेक्सन गर्दा यस्ता प्रकार माटोको बियरिङ क्यापासिटीहरू पनि हेर्नु पर्यो। There should be provision of surface and sub surface drainage system. अब आकाशबाट परेको पानीलाई, बाटोको मुनिबाट आएको पानीलाई कलेक्सन गरेर साइड लाउनलाई surface drainage system, sub surface drainage सिस्टमको पनि प्रोभिजन हुनु पर्यो। यस्तो प्रकारको पानीलाई साइड लाउने। अब एयरपोर्ट कस्तो हो त? अब यो normally airport should be reached within 30 minutes drive from the core city area.
Deciding whether the airport is for civil or military purposes. चिम्नी छ होइन? अब भाइहरू राजविराजतिर पऱ्यो होइन, समस्या छ क्या जिल्ला। ठिक छ, आज जोडिन्छ। किन भन्दा हामीले देखेको त्यही हो नि त सानोदेखि, हामीले सानोदेखि देखाएको त्यही चिज छ भने हामीलाई समस्या क्लोज, अरू मान्छेलाई भन्दा तपाईँलाई क्लोज समस्या थाहा छ त्यो जिल्लाको। राजविराजको वरिपरि धेरै वरिपरि चिम्नी छ अरे, चिम्नीको कारणले गर्दा बारम्बार एयरपोर्टमा रहनेमा फेरि त्यो जान्छ। अब त्यो किन अझ पनि अब ठिकै प्रकारको भने राजविराजमा र काठमाडौँको कम्पेयर गर्दा हेर्ने हो भने कुन मोर इम्पोर्टेन्ट हो भन्दा काठमाडौँको टिआई, त्यो डोमेस्टिक एयरपोर्ट हो, यो इन्टरनेसनल एयरपोर्ट। राजविराजको एयरपोर्टमा एक दिनमा नम्बर अफ प्लेन जति जान्छ, एउटा एक्स भन्ने जान्छ, थोरै प्लेन जान्छ भने त्रिभुवन इन्टरनेसनल त्योभन्दा कम्तीमा 50 गुणा बढी प्लेन आउँछ नि। अब यो मोर इम्पोर्टेन्ट भयो। यस्तोमा हुनु भयो एक दिनमा कति जान्छ अरे? एउटा, एक दिनमा एउटा जान्छ बुद्ध एयरलाइन्स भने कम्तीमा टिआईमा त्योभन्दा 100 गुणा बढी आउँछ प्लेन आउँछ नि, एभरेज कम्तीमा 100 गुणा बढी आउँछ। त्यो राजविराज एयरपोर्ट कमजोर हो, यो सामान्य भने होइन, त्यो पनि इम्पोर्टेन्ट हो, तपाईँको बस्ने ठाउँ हो नि त, इम्पोर्टेन्ट हो, त्यो पनि एयरपोर्ट इम्पोर्टेन्ट हो। काठमाडौँ एयरपोर्ट किन बढी इम्पोर्टेन्ट भयो भन्दा यहाँ त्योभन्दा सयौँ गुणा बढी प्लेन आउँदो रहेछ। अनि यस्तो प्रकारकोमा बढी
डिस्टान्स धेरै छ तर सर,
हजुर
त्यो राजविराजको एयरपोर्ट र चिम्नीको डिस्टान्स तर धेरै छ कि, मेरो घर उतै छ कि।
के कुरा तपाईँ कुरा मिलाउनुहोस् है तपाईँले। उहाँले चाहिँ नजिक छ भन्नुभयो, अनलाइन साथीलाई टाढा टाढा छ है, हाईबाट एयरपोर्टबाट जे होस् ल ठिक छ। यस्तो अब के हुनुभयो भन्दा यी भनेका अब ठिक कतिको नजिक छ अहिले भेरौँला नि त, म पत्ता लगाउँला अहिले चिया खाने बेला कति डिस्टेन्स रहेछ।
सर, यो 30 मिनट स्ट्यान्डर्ड नै हो र?
अनि नर्मल्ली अब हेर्नु चाहिँ यो सकाइहालौँ। अब यो चाहिँ टिआई मोर इम्पोर्टेन्ट भयो, यहाँ चाहिँ मोर सिरियस तरिकाले हेर्नु पऱ्यो।